दर्शकवृन्द नमस्कार। यहाँको लोकप्रिय कार्यक्रम तराई मधेश बहस लिएर यस शनिबार पनि उपस्थित भइसकेको छु। कार्यक्रम सञ्चालक म विवेक परियार। दर्शकवृन्द, 23 र 24 गते मुलुक परिवर्तनको आश बोकेर जेनजी पुस्ताले गरेको प्रदर्शनमा आमा रोइन्, देश जल्यो, नेताहरू भाग्यो। आज यसै सन्दर्भमा हामीले अतिथिको रूपमा निम्त्याएका छौँ प्रेस चौतारीका सिराहा जिल्ला अध्यक्ष एवं सिराहा जिल्लाका वरिष्ठ एवं चर्चित पत्रकार विनोद शाहज्यूलाई। हजुरलाई स्वागत गरेँ तराई मधेश बहसमा।
धन्यवाद विवेकज्यू।
शिवकुमार शाहजी।
यो तराई मधेस अहिले जनजनको ढुकढुकी छ र त्यस कार्यक्रममा एउटा हामीलाई पनि एउटा प्रेस चौतारी नेपालको तर्फबाट यसको प्रगति समृद्धि अगाडि दिनमा पनि भइरहन् भन्ने शुभकामना पनि दिन चाहन्छु र विजयादशमीको पनि हार्दिक मङ्गलमय शुभकामना। र साथै यो जुन वर्तमान सन्दर्भमा जेएनजी पुस्ताले जुन यो मागहरू 23 र 24 गते भयो र यसमा शहादत प्राप्त गर्नुभएका सम्पूर्ण शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
जेनजी पुस्ताको आन्दोलनलाई विभिन्न कोणबाट यति बेला त्यसको विश्लेषण भइरहेको छ। पत्रकारिताको कोणबाट तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
यो पत्रकारिता कोणबाट पत्रकार महासङ्घले जब सामाजिक सञ्जालमा बन्द गरियो अचानक, त्यतिखेर नै नेपाल पत्रकारको स्पष्ट धारणा आयो कि सामाजिक सञ्जाल मिडिया एउटा मिडिया हो, सोसल मिडिया हो, त्यसलाई बन्द गर्नु हुँदैन। किनभने अहिलेको परिवेशमा मानिसले के गरेको छ भने जे पनि त्यो फास्ट ट्र्याक भन्छौँ हामी, तर फास्ट ट्र्याकको माध्यम के हो त? मिडिया। त्यो विभिन्न सामाजिक सञ्जालमा एकैचोटि जुन गभर्मेन्टले प्रहार गरियो त्यसको विरुद्धमा नेपाल पत्रकार महासङ्घले तत्कालिकै विज्ञप्ति जारी गरेर सरकारलाई चेतना, एउटा सरकारलाई सुझाव दिएको थियो, यो गर्नु गलत प्रक्रिया हो। र त्यही प्रक्रियाको कारणले गर्दाखेरि आज यस्तो भएको हो भन्ने सकिँदैन। त्यो पनि एउटा फेज हो। र करप्सन वास्तवमा हाम्रो जेएनजी पुस्ताले उठाएको मागहरू एकदमै त्यो आफैमा जति वर्णन गरे पनि त्यो कमै हुन्छ। त्यो करप्सनको सीमा के भन्छ भने कुनै पनि कुराको जब सीमा नाङ्छ त कुनै न कुनै दिन त्यो विस्फोट हुन्छ। त्यो करप्सनको प्रक्रिया मानिसले एउटा पीडित भएपछि बारम्बार बारम्बार गुहार गर्दा गर्दै जाए तर पनि नसुनेपछि त्यो विस्फोट हो, करप्सनको विस्फोट हो यो जेएनजीको आन्दोलन। उहाँहरूले त्यसकारण यो सबै साइत जुरेको हो।
जेनजी प्रदर्शनको दिन धेरै नेताहरूको घर पनि जल्यो, देशको व्यवस्थापिकादेखि लिएर तपाईँको कार्यपालिका न्यायपालिकासम्म जल्यो। यसरी हेर्दा तपाईँ एउटा वरिष्ठ पत्रकार हुनुहुन्छ, लामो समयदेखि तपाईँ पत्रकारिता पेसामा आबद्ध हुनुहुन्छ, तपाईँसँग त्यो अनुभव छ। नेपालमा करप्सनकै सन्दर्भ जोड्ने हो भने वा नेताहरू बिग्रिनेको पछाडि कतै न कतै सञ्चार जगतमाथि पनि प्रश्न उठेको छ, यसलाई कसरी लिनुहुन्छ तपाईँ, के भन्नुहुन्छ?
संसारमा पनि अब प्रश्न उठ्नु स्वाभाविक कुरा हो। अहिले हाम्रो देशमा नातावाद कृपावाद हाबी छ। संसारमा पनि हेर्नु तपाईँ जुन ठाउँमा संसारको क्षेत्रमा अगाडि बढेको होला त्यो कतै न कतै पल्टाएर हेर्नु त्यो पोलिटिकल एप्रोचको मानिसको त्यहाँ छ। त्यसकारण जसले दिनरात कलम चलाएर आफ्नो जीविका अब जेएनजी लाइफदेखि बुढेसकालमा आयो तर पनि उहाँले त्यो ठाउँमा सम्मान पाउन सकेको छैन। विभिन्न पत्रकारिता पुरस्कारहरू दिने गरेको छ, त्यो पुरस्कार कसले लिने गरेको छ? नेताहरूको आसेपासेले। त्यो किसिमको छ। पत्रकारितामा पनि त्यस्तो किसिमको विभेद छ। तपाईँ दिनरात अहिले पत्रकारिता गरिराख्नु भएको छ, जो एक्चुअली छ तर त्यसले सम्मान र ठाउँमा सम्मान पाउँदैन। त्यो माथिबाट नै उहाँहरूको नेम लिस्ट बनेर आउँछ, सम्मानमा उहाँहरूले गएर लिएर आउँछ, त्यो अवस्था हो। अर्को कुरा पत्रकारिताको वर्गीकरणको सवालमा जुन अहिले हाम्रो रोजीरोटी जुन दिनरात तपाईँ गर्नुहुन्छ वर्गीकरण, विभिन्न अनलाइनहरूको वर्गीकरणको सवालमा, त्यो वर्गीकरणको सवालमा पनि एप्रोचमा काम भइरहेको छ।
त्यो एप्रोच जबसम्म एप्रोचमा काम हुन्छ, जबसम्म तपाईको लगाममा काम हुन्छ, नातावाद कृपावादलाई तपाई स्वीकार्य गर्नुहुन्छ, त्यसपछि तपाई कहाँ समुन्नत समाजको निर्माण गर्न सक्नुहुन्छ त? मान्छे तपाई लिडर भएपछि ऋषि मन त हिँड्नु, एउटा ऋषि मन एउटा समुन्नत समाजको विकास गर्नको निम्ति सबै हाम्रै हो, जसले मेहनत गर्छ त्यसलाई अगाडि बढाउनु पर्छ। त्यसकारण उठाउनु भएको माग विवेकजी एकदम जायज हो। पत्रकारितामा पनि यो दलीय बढी हाबी भएको कुनाले दलीयले के गर्छ त्यति स्वार्थ उहाँहरूमा त्यागेको छैन कि सबैको अगाडि बढ्नुपर्छ।
हो, मैले त्यही जोडेँ तपाईँलाई। पत्रकारिता पेसा भनेको त तपाईँको स्वतन्त्र पेसा हो, तर यसरी हेर्दाखेरि नेपालको सेरोफेरोमा हरेक राजनीतिक दलभित्र पनि प्रेस सङ्गठनहरू छन्। जस्तो तपाईँ प्रेस चौतारीबाट हुनुहुन्छ होइन, त्यसरी तपाईँको अन्य पार्टीहरूको प्रेस सेन्टर, प्रेस नेपाल होइन छन्, प्रेस युनियन। के लाग्छ तपाईँलाई अब यो जेनजी पुस्ताको आन्दोलनको यो परिवर्तनले यो पत्रकारिता क्षेत्रमा पनि परिवर्तन आउनुपर्छ कि पर्दैन?
एउटा कुरा हो,
जस्तो यो पार्टी भन्दा पनि हामी परे भएर स्वतन्त्र भएर
पत्रकारिता जब कलम हातमा बोक्छ त मान्छे स्वतन्त्रै भएर गर्छ, त्यो एउटा हो। मानिस जब के भन्छ म कुनै धर्म मान्दिनँ, त्यो पनि एउटा धर्मै हो एउटा। त त्यसकारण तपाईँ जब जुनसुकै पार्टीको भए पनि जब पत्रकारिता उसले बोक्छ त उसको पहिलो धर्म हो पत्रकारिता, उसले सत्य तथ्यलाई नै अगाडि बढाउँछ। अब तपाईँ भन्नुभयो विभिन्न सङ्घ सङ्गठनहरू पत्रकारितामा छ। जब नेपालमा जानिया शासन, राणा शासनहरूको थियो, त्यतिखेर अन्त गर्नको लागि यही विभिन्न पार्टीहरूले विभिन्न सङ्गठन, मिडियाको सङ्गठन बनायो। अब विभिन्न भर्त करे भन्दाखेरि माओवादीले जब यत्रो विद्रोह गर्यो, यस्तो आज हामी गणतन्त्रको अभ्यास गर्यो, धेरै आन्दोलन भयो, तर त्यतिखेर पनि प्रेस सेन्टर भयो, किनभने त्यो सेन्टरले मिडियाको डिपार्टमेन्ट हेर्ने काम त्यसले गरेको थियो। एकातिर नेताले आन्दोलन थेगेको थियो भने मिडियामा जनतालाई सही सत्य सम्प्रेषण गर्ने, सूचना दिने काम त्यो त्यही भूमिका निर्वाह गरेको हो, चाहे जुनसुकै पार्टीको जुनसुकै सङ्गठनको पत्रकारहरू होस्। त्यसकारण त्यो भनेको त्यसको योगदानलाई बिर्सिनु हुँदैन। प्रेस युनियनको योगदानलाई, प्रेस सेन्टरको योगदानलाई, प्रेस चौतारीको योगदानलाई त्यो बिर्सिनु हुँदैन हो। तर जुनसुकै तपाईँले सङ्गठनको भए पनि यदि तपाईँले कलम चलाउँदाखेरि यो नबुझ्नुहोस् यो सङ्गठनको नेता हो, यो सङ्गठनको मेरो मान्छे हो। त्यसकारण हाम्रो पहिलो धर्म हो सत्य तथ्य, जनमुखी समाचार सम्प्रेषण गर्ने।
के लाग्छ तपाईँलाई पार्टीभित्र नै यसरी सङ्गठन रहिरहँदाखेरि चाहिँ तपाईँले भनेअनुसार नै कलम चल्न सक्ला त? त्यो सहज रहला त?
त्यसमा जसले जो नेतृत्व छ त्यो पार्टीको इसारामा चल्ने होइन, त्यसको आँट हिम्मत हुनुपर्छ। पार्टीले गलत गरिरहेको छ भने त्यसको हामीले 21औं शताब्दीमा त्यसको पछि हिँडेर हामी हुनेवाला छैन। त्यसको लागि आँट भयो भने पार्टी आफ्नो ठाउँमा छ, गलत गरेछ भने पार्टीको पनि सही ट्र्याकमा ल्याउन सक्नुपर्छ। हामी पनि लेख्यौँ त, जब यो बन्द भयो त हामी पनि लेख्यौँ त यो गलत हो, सोसल मिडियामा अङ्कुश लगाउने गलत हो, त हामीलाई त पार्टीले कारबाही गरेको छैन। त्यो मान्छेमा आफै हुन्छ कि हामीले सत्य लेखेपछि पार्टीले मलाई एक पछाडि धकेलिदिन्छ, त्यो कुरा मनसपटलबाट हटाउनु पर्छ कि हामीले पार्टीले हटाओस् हटाओस्, तर यदि समाजको अहित हुने काम गर्यो भने हामी पार्टीलाई साइड लगाएर पनि हामी अधिकार, समाजको अधिकारको निम्ति बोल्नुपर्छ। त्यो कुराको विकास हुनुपर्छ मानवमा। यदि तपाईँ पार्टीमा तपाईँ हटाइदियो, तर मानिसको यदि जबसम्म मन के भन्छ भने मन नै रङ्गेले जोगी रङ्गेला जोगी कपडा, दार्ही बर्हाके जोगी बनिगेला बोकरा, एउटा मैथिलीमा भनिन्छ। त्यो मनको सफा हुनुपर्छ। त्यो तपाईँ जुनसुकै पार्टीमा भएपछि मन सफा भएपछि वास्तवमा चिन्तन अध्यात्म हुनुपर्छ कि हामीले के गर्नुपर्छ। सिँगै अयोध्यामा एउटा केकै त भयो नि, अब उहाँ कहाँ थियो? अब सिँगै रावणको यत्रोमा उहाँको भाइ नै विभीषण त भयो नि मान्ने। त एउटा के हो, जसले रामको सुख अयोध्या सुखीसँग चल्थ्यो त्यो के दुखी थियो। त्यो कुरा रावणको अहमताले गर्दा रावणको पापको घैला भरिरहेको त्यसको चिन्तनमा उसको भाइ थियो विभीषण। त त्यसकारण मानिस जहाँ बसेपछि नि सोच राम्रो हुनुपर्छ, त्यसपछि मात्रै तपाईँ समुन्नत समाजको निर्माण गर्न सक्नुहुन्छ।
एउटा हाम्रो वरिष्ठ पत्रकार नै हुनुहुन्छ सिराहाको, उहाँले के भन्नुहुन्छ मलाई स्मरण छ, पत्रकारको हाल माझीको जस्तो भएको छ।
दिनभरि माछा मार्ने, त्यो माछा अरूले नै लगिदिने, अनि पत्रकार घर फर्किँदा चाहिँ रित्तो हात फर्किने।
बडा राम्रो कुरा गर्नुभयो। म 52 सालदेखि पत्रकारिता गरिरहेको छु। सही भन्नुभयो कि वास्तवमा यो पत्रकारिताको हाल बेहाल यो को पनि जिम्मेवार राज्य हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, हामी धेरै खुसी भयो, लडेर ल्यायो, तर फेडरलिजम आयो, सङ्घीयता आयो, तर मिडियामा अहिलेसम्म सङ्घीयता आएको छैन। पत्रकार भर दिन गरेर आउँछ, एकदम राम्रो कुरा भन्नुभयो, तर साँझमा गएपछि उसको विभिन्न समस्या होला। बिजुली बिल हामीले तिरिरहेको छौँ, इलेक्ट्रोनिक्स मोबाइलमा डाटा लिएपछि मात्रै कुनै पोस्ट हुन्छ, तर त्यहाँ उसको समस्या छ। त्यसको मुख्य कारण हो विवेकजी, म यही तराई मधेसको माध्यमबाट भन्न चाहन्छु, सेन्ट्रलाइज विज्ञापन जुन छ, तपाईँलाई गाउँपालिकामा जानुहोस्, उसले भन्छ मैले अनलाइन विज्ञापन गरिदिएँ, त्यो अनलाइन यहाँको अनलाइन होइन, त्यो केटिएमको अनलाइन। त्यो जस त्यसपछि भन्छ अनलाइन विज्ञापन गरे, पत्रिका कुनमा छाप्छ त? गोरखापत्र, कान्तिपुर, विभिन्न नेसनल मिडियामा छाप्छ। अब हामी पनि नेसनल यता चलाइरहेको छ। यो तराई मधेस भन्नु त लाखौँ श्रोताको पाठक हो, यो लाखौँ श्रोताले सुनिरहेको छ। यो क्षेत्रमा तपाईँको भगवानपुरमा कसको आवाज सुन्ला? तराई मधेसको न आवाज सुन्ला। तर त्यहाँ भगवानपुरमा त तर भगवानपुरको विज्ञापन निस्क्यो भने त्यहाँ निस्किन्छ, तपाईँ हामी पाउनुहुन्न।
हाबी राजधानी केन्द्रित मिडियाहरू।
राजधानी केन्द्रित मिडिया। लखीमपुरको विज्ञापन निस्क्यो भने त्यहाँ निस्क्यो, नवराजपुरको त्यहाँ निस्क्यो, सुखीपुर भनेको याज होल मधेस प्रदेशको निस्क्यो भने मधेसका पत्रकारहरूले पाउँदैन, त्यो कहाँ पाउँछ त्यहाँ। सब त त्यो कुराको सेटिङ पत्रकार महासङ्घले त्यो कुरालाई कम्तीमा सेन्ट्रलाइज लड्नुपर्छ कि पत्रकार महासङ्घ निष्पक्ष संस्था हो, त्यो लड्नुपर्छ कि हाम्रो जुन स्थानीय पत्रकारहरू छ कम्तीमा प्रदेशको विज्ञापन प्रदेशकै पत्रकारहरूले पाउनुपर्छ, अनि मात्र पत्रकारको जीविका चल्न सक्छ। तर यो कुरामा हामी एकात्मकै विज्ञापन प्रणाली छ, त्यसकारण यो माझीको हाल छ। एकात्मक विज्ञापन प्रणालीले गर्दा हामी त खुद्रा छापिरहेको छौँ। यो खुद्रा खुद्रा हुन्छ ट्रेडवाला, यो हामी त खुद्रा व्यापारी हो, 10,000 5,000 6,000 10,000 को छाप्छौँ हामी मकाउँछ। तर होलसेलर त उहाँहरू जो काठमाडौँ बस्छ त्यो होलसेलर हो, एकचोटि दुईचोटि वर्षमा छाप्यो उहाँहरू भइगयो। अब त्यो किसिमको छ, उहाँहरूले कटघारा जमाएर आउनुहुन्छ, उहाँहरूले विभिन्न किसिमको डकुमेन्ट्री बनाउनुहुन्छ र तपाईँ दिनभरि काम गरेपछि तपाईँ पाउनुहुन्न। त्यो कुराको विरोध पत्रकार महासङ्घले जुन गर्नुपर्ने त्यसमा चुकेको छ, त्यसको परिणामस्वरूप माझीको हाल पत्रकारको भएको छ।
जस्तो जेनजीको आन्दोलन भए पछाडि धेरैको अनुमान थियो अब देशमा चाहिँ राजा आउला, राजा फर्किला, राजा राजा भन्ने चाहिँ देशैभरि चाहिँ गुन्जमान थियो, सबैको अनुमान थियो, कतिको त निन्द्रा पनि हरायो त्यो राति। तपाईँको के भएको थियो?
वास्तवमा मेरो पनि त्यस्तै भएको थियो। म त अब त्यो दिन जे आन्दोलनको मुभमेन्ट भयो, त्यो मुभमेन्ट त्यतिखेर एक्टिभिटी जुन एउटा सुरक्षाकर्मीको थियो, त्यो दिनको एक्टिभिटीले गर्दाखेरि र जस्तै जेनजी पुस्तालाई पनि भगाइयो, त्यहाँबाट रनबाट भगाइयो, जबकि उनीहरूले नै यति कुरा ल्याएको हो। आज जे करप्सन तरप्सनको अभ्यास गरियो तर कुनै ठाउँमा चुकेको हो, धेरै चुक्यो, तर त्यो ठाउँमा थियो। तर हामीले विभिन्न मिडियाबाट हेऱ्यो कि अब आउँदैछ, तर त्यसमा जुन एउटा माओवादीको पनि एउटा जनमुक्ति सेनाले पनि त्यतिखेर कर्तव्य निर्वाह गरेको, सँगै एउटा यो सरकार यो हाम्रो संविधानको रक्षा गर्नको निम्ति राष्ट्रपतिज्यूले धेरै महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्नुभएको, उहाँलाई पनि जति बधाई दिए पनि कमै हुन्छ। त्यो किसिमको साहसले गर्दाखेरि मात्र त्यो दिन जोगिएको हो। वास्तवमा त्यो दिन सबैलाई सायद जति बौद्धिक सर्कलको थियो सबैलाई कतै न कतै लागेकै थियो, चिन्ताको अभ्यास गरिरहेको थियो सबैले। त्यो जायज कुरा हो। मलाई पनि लागेको थियो कि त्यो दिन के होला भनेर, तर त्यो दिन धन्य हो कि हामीले टेक्निकल प्रब्लमले गर्दा अब के भयो भने यो विभिन्न किसिमको माध्यमहरूमा आयो, तर संजोगवश जुन जोगियो त्यसको लागि मैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा भने राष्ट्रपति जुन जनमुक्ति सेनाहरू जति छ त्योहरूलाई मैले धन्यवाद दिन चाहन्छु।
जस्तो अबको नेपाल कस्तो हुनुपर्छ?
अबको नेपाल समुन्नत समाज निर्माणको लागि सबैको घरमा खाना पाक्नु पर्ने हुन्छ। जस्तै सबैको घरमा खाना पाकेको छ भने सबैको घरमा पाक्नुपर्छ। अब कसैको घरमा दाल भात तरकारी होला भने कसैको घरमा दाल भात तरकारी नभएपछि त्यसको घरमा चटनी पनि हुनुपर्छ। यो किसिमको अभ्यास गर्नुपर्छ। कोही भुखै छ कोही खाँदै खाँदै तबाह छ, त्यो किसिमको अभ्यास हुनु हुँदैन। सबास हुनु अभ्यास हुनको लागि अबको नेपाल
के लाग्छ तपाईँलाई, सम्भव होला? किनभने कुना कप्चाबाट फेरि तिनै राजनीतिक दल हाबी हुने एउटा हामीले चुरीफुरी देखिरहेका छौँ होइन?
यो एउटा हुनु, कसैको योगदानलाई तपाईँले एकैचोटि धकेल्नु पनि हुँदैन। योगदान हो यो राजनीतिक दलको।
धेरैले के पनि भनिराख्नु भएको छ भन्दाखेरि संसद दुत्याउने सम्भावना पनि छ। यो चाड र तिहारको कारणले मात्रै राजनीतिक दलहरू चाहिँ छपक्क परेर बसेका छन्, शान्त बसेका छन्, एउटा विद्रोह हुने फेरि सम्भावना छ भन्ने पनि यति बेला चर्चा टिका टिप्पणीहरू उठिरहेको छ। यसमा तपाईँ के अनुमान गर्न सक्नुहुन्छ? तपाईँसँग त लामो पत्रकारिताको अनुभव छ।
अब संसद यो कुरा जहाँसम्म कुरा हो, कसैले यदि त्यो कुरा अब जब जुन यसमा तपाईँले दिँदाखेरि नियुक्ति दिँदाखेरि त्यसमा बकैदा छ, प्रस्ट्याउनै पर्दैन। 6 महिना मिति तिथि सबै यसमा तोकेको छ। यदि त्यो भित्रमा गर्न सकेन भने अवश्य त्यो संसद आउँछ। त्यही पार्लियामेन्टलाई जुन अब त्यही पार्लियामेन्ट त्यहाँ बन्छ।
तर धेरैजसो राजनीतिक दलले त चुनावमा जाने भनेर चाहिँ परिपत्र पनि जारी गरिसकेको अवस्था छ नि त।
त चुनावमा जानलाई कुन राजनीतिक दल भन्छ म जाँदिनँ? चुनावबाट त कसैले त ब्याकअप त गर्दैन नि, चुनाव त अभ्यास हो। अहिले अब जुन पुस्ताले आयो, ठिक यो पुस्ताले यदि राम्रोसँग चलाउन सक्यो भने त्यसपछि त सबैले चाहन्छ अमन चैन। किन अहिले चुप छ जनता भन्नु त? चुप हुनुको एउटै जान्थे हो। अहिले विभिन्न पार्टीहरूको पक्षमा किन अहिले जनलहर कम छ? किनभने करप्सनले गर्दा। कुनै पार्टीले को कार्यकर्ता, कुनै पार्टीको नेताले फाइट गर्न नसकेको कारणले गर्दा, त्यहाँ करप्सनले गर्दा उहाँहरूले यत्रो न करप्सन, नातावाद, कृपावाद गरिसकेको छ नि, जसको फलस्वरूप आज उहाँहरूको अलि चेहरामा उदासीनता छ। त्यसकारण
तपाईँको अनुमान के हो त? संसद फेरि बिउताउला या राजनीतिक दलहरू चुनावमा होमिला?
यदि यो सरकारले राम्रोसँग चल्न सकेन भने, जनताको भावना अनुसार समेटेर काम गर्न सकेन भने पुनः संसद त जीवित हुन्छ। त्यो त क्लियरै कुरा हो, संसद जीवित हुन्छ।
बिउतिन्छ संसद।
यदि जनताले 6 महिनाभित्र त्यसपछि गर्न सक्यो भने 6 महिनापछि चुनाव हुन्छ। चुनाव भएपछि जुन प्रक्रिया हुन्छ, तर जेनजीका भाइहरूले जुन जुन कुरा संविधानमा गराउनु पर्ने थियो, जतिखेर जब के भन्यो भने जब यही संसदलाई पनि राखेर पनि संसदमा यो जुन प्रत्यक्ष निर्वाचन प्रणाली जे जे गराउनु पर्ने थियो त्योहरू यही संसदबाट गराएपछि सुनमा सुगन्ध हुन्थ्यो। ट्र्याकमा बसेर एकदम डिफेन्समा बसेर ल यो काम गर्नुहोस्, यो काम गर्नुहोस्, यो काम, जति कुराहरू थियो त्रुटिपूर्णहरू सबै उहाँहरूले गर्नुहुन्थ्यो,
तर चुक्यो।
चुक्यो। त्यतिखेर यहीले विभिन्न टेक्निकल प्रब्लम, अहिले सुशीला कार्की जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँले कुन अधिकारबाट चुनाव गराउनुहुन्छ? यही संविधानलाई टेक्नै पर्छ हो, यही संविधानबाट टेक्नै पर्छ। यही संविधानलाई संशोधन गराउनको निम्ति त्यतिखेर उहाँहरूले त्यही प्रतिनिधि सभाबाट गराएपछि गर्नुहुन्थ्यो। कति राम्रो माओवादीको तपाईँ हामीलाई अभ्यास गरेको हो, 7 बुँदे सम्झौता भयो, यसैबाट गरायो नि, सम्झौता गर्यो, डिफेन्समा बस्यो, सबैले डरले गर्यो, विभिन्न सेना समायोजन पनि गर्यो, सबै कुरा त त्यो कुरा हो जुनको कुनै पनि कुराको माध्यमबाट हिँड्नुपर्छ। यो त कतै न कतै यो विभिन्न ट्र्याकले गर्दा अनट्र्याकमा गइसकेको छ। तर पनि हामीले जेनजी पुस्ताहरूलाई बधाई दिन चाहन्छु कि कम्तीमा जुन मानिसले भ्रष्टाचार हुन्छ हुन्छ सुनेको थियो, करप्सन भइरहेको छ, तर करप्सनलाई उहाँहरूले चित्रण गरिदिनु भयो, देखाइदिनु भयो। त्यो आँट त जेनजी पुस्ताले गरेकै हो।
यति बेलाको सुशीला कार्कीले नेतृत्व गरिरहेको सरकारमा एउटा सुखद खबर सञ्चारकर्मीहरूको लागि, सञ्चारकर्मी जगदीश खरेल नै त्यति बेला सञ्चार मन्त्री बन्नुभएको छ। उहाँसँग के आश राख्न सकिन्छ?
उहाँसँग आश राख्ने त उहाँ भन्नुभयो, कुनै आश नराखे हुन्छ। किनभने अब जसले तपाईँले यो बोलेर तोल्नु हुँदैन। उहाँले भन्नुभयो अस्ति मैले सुनेको थिएँ कि भ्रष्टाचारीको अन्त गर्न हामी 6 महिनाको अभ्यास गर्दैछौँ, 3 महिना, तर उहाँले भन्दैछ 10 वर्ष पनि लाग्न सक्छ।
यो बिना नीति नियमको हुन्छ। पहिले ट्र्याकमा तपाईँ हेर्नु भएको थियो, हामीले एउटा फिल्म हेरेको थियो नायक, 24 घन्टामा अनिल कपुरले चेन्ज गरेको देखाइयो। त्यो हुन्छ नि एउटा सोच, आमूल परिवर्तन 24 घन्टामा जब सरकार ढाल्न सक्छ, त्यो एउटा करप्सनको रोड म्याप खै त? यो पत्रकारितालाई सुधार गर्न सक्छु भने रोड म्यापै छैन अहिले। त्यसकारण उहाँबाट केही आशा गर्न किसिमको छैन, उहाँलाई त्यो अधिकार पनि त्यति छैन। त्यसको लागि उहाँले अहिले नै यदि सञ्चारबाट सञ्चार मन्त्री बन्नुभएको छ भने उहाँले बृहत रूपमा पहिले सञ्चारको भोइस लियोस्, साथै प्रदेशबाट साथै एउटा नेपाल पत्रकार महासङ्घको अध्यक्षजीहरूलाई बोलाउनु र त्यसपछि नेपाल पत्रकार महासङ्घको अध्यक्षलाई बोलाएपछि र त्यसपछि उहाँहरूले त्यो उहाँको साझा अवधारणा लिएर अब पत्रकार सञ्चार जगतलाई कसरी विकास गर्न सकिन्छ त्यो कुरा खै गर्नुभयो त? यदि फास्ट ट्र्याकमा उहाँले विकास गर्न चाहनुहुन्छ भने अहिले कहाँ सातै प्रदेशको नेपाल पत्रकार महासङ्घलाई जोड्नुपर्छ नि। यो त निष्पक्ष संस्था हो नि, नेपाल पत्रकार आशावादी हो नि, आशावादी हो।
किनभने हामी त आशावादी छौँ नि, एक खाले आशावादी छौँ। उहाँ आफै सञ्चारकर्मी, लामो समयसम्म पत्रकारिता गरेर उहाँ आज सञ्चार मन्त्री बन्नुभएको छ। हामी केमा आशावादी रहनुपर्छ भन्दाखेरि उहाँले भोग्नु भएको छ नि त, उहाँले आफै हेर्नु भएको छ नि, त्यो सेक्टरमा खटिनु भएको छ नि, त्यो अनुभव त उहाँसँग छ। त्यसकारण उहाँले के गर्नु पर्यो भन्दाखेरि पत्रकारिता जगतमा उठ्ने हरेक प्रश्नहरूको कारण के हो त?
त्यो उहाँले त्यो कुरा तपाईँ एकदम जायज कुरा गर्नुभयो। उहाँले के अस्ति सुने भने नेटवर्क फ्री गरिदिन्छु, वाइफाई फ्री गरिदिन्छु विभिन्न ठाउँमा। त्यो उहाँले गरेको एउटा तपाईँ भन्नुहुन्छ रवि लामिछानेजीले पत्रकारिता गर्दाखेरिको उहाँको साउन्ड र पोलिटिक्समा गइसकेपछिको साउन्ड चेन्ज हुन्छ नि, चेन्ज त हुन्छ नि, ध्रुव सत्य हो नि त। त्यसका अब उहाँले जे कुरा बोलिराख्नु भएको छ, हिजोको उहाँलाई प्रत्येक श्रमजीवी पत्रकार के हो, श्रमजीवी पत्रकार किन छ, उहाँ पनि चलाएको मिडियामा किन दम थिएन, किन समस्या थियो, त्यो कुराहरू उहाँ बिर्सिरी जानुभयो त। त्यो कुराहरू कहाँ उठाइरहेको छ? मैले अघि पनि भने त्यो आठै जिल्लाको सबै प्रदेशका जिल्ला अध्यक्षजीहरूलाई बोलाएर उहाँले खै त तर्क वितर्क गर्नुभयो। त्यसपछि तपाईँको मेरो प्रतिनिधित्व त हाम्रो पत्रकार महासङ्घ सिराहा जिल्लाले गर्नुहुन्छ नि, यो जिल्लाको यो अवस्था हो पत्रकारिताको, यसको अनुसार सुधार। तपाईँ बिना अनुसन्धान, बिना रोड म्याप, बिना तपाईँले कुनै लेसन प्लानले कुनै हसियातालमा विकास गरेर हुन्छ भनेर हुन्छ? त्यो के हो? सिराहा जिल्लाको अवस्था के हो? त्यो कुरा कसले जानकारी दिने? काठमाडौँमा बस्ने पत्रकारले दिँदैन। यो काठमाडौँ केन्द्रीय बिन्दु जबसम्म केन्द्रित भिजन जबसम्म मान्छेको हुन्छ तबसम्म यो नेपालको सबै जिल्लामा परिवर्तन हुन सक्दैन। अहिलेको पत्रकारिता पनि हेर्नुहोस्, तपाईँ काठमाडौँ जानुहोस्, उहाँहरू काठमाडौँ बाद छ, उहाँहरूलाई भेट्नलाई त तपाईँले 2-3 मिनट 4 मिनट घन्टौँ लाग्छ। तर हामीले यहाँ दिनरात गरेर हामी गर्छौँ, तर पत्रकारिता पनि त्यो सेन्ट्रलाइज छ। र उहाँ मन्त्री बन्नुभयो, मन्त्रीमा पनि त्यतिकै छ, उहाँलाई कहाँ थाहा छ त सिराहा जिल्लामा के अवस्था छ? त्यसको लागि सिराहा जिल्लाको पत्रकार महासङ्घलाई बोलाउनु पर्छ नि, सप्तरी जिल्लाको बोलाउनु पर्छ नि। त्यो कुरा जति हो हाब्रे तालमा सञ्चार मन्त्रीले बोलिरहेको छ। यो सञ्चार मन्त्री हो भने हामी गर्व गर्छौँ सबै जिल्लाका पत्रकारको अध्यक्षहरूलाई। नेपाल पत्रकारमा म कुनै विङ्सको भन्दिनँ, नेपाल पत्रकार महासङ्घको 8 जिल्लाको र हाम्रो 8 जिल्ला छ, प्रत्येक प्रदेशको लाई एउटा जमघट गराउनुहोस्। प्रत्येक प्रदेशबाट सबै जिल्लाका पत्रकारहरूलाई जमघट गराउनु, सादा रोड म्याप तयार गर्नु, 2 दिने गोष्ठी गर्नु, त्यसपछि सार समुद्र मन्थनबाट सार निस्किन्छ, त्यो अमृत हो, त्यो कार्यान्वयन गरिदिनुहोस्। भोलिको सरकारलाई त तेह्र बच्छ अनि हामी गर्व गर्छौँ।
पछिल्लो चरणमा तपाईँको के हो भन्दा एसटिभी खबर, जो 3 करोड नेपालीको मन र मस्तिष्कमा बसेको एसटिभी खबरका पत्रकार दिवाकर शाहको पछिल्लो समय एउटा स्ट्याटस के देखियो भन्दाखेरि जेनजीका संयोजक पुरुषोत्तम यादव, शिव यादव लगायतका युवाहरूको साथमा उहाँले हातमा हात जोडेर स्ट्याटस देखियो त्यहाँ, अबको राजनीति यात्रा सुरु भनेपछि अब कतै न कतै सङ्केत के देखियो भन्दाखेरि अब दिवाकरजी पनि राजनीतिमा होमिनुहुन्छ।
यो उहाँको स्वतन्त्रता हो भन्छ। अब तपाईँलाई म निम्बु दिन्छु होइन, तपाईँ मलाई निम्बु दिइदिनुहुन्छ, ल यो खट्टै खट्टै रहन्छ, ल निम्बु मेलाई फाँटमा भयो। तब मलाई निम्बु दिएपछि म त्यो निम्बु लिएर चिन्तामा बस्छु, मलाई फाँटमा निम्बु भयो, अब यो अमिलो हुन्छ, के गर्नु? त्यो कुरालाई त्यसलाई त्यसतिर हामीले निम्बु हेरी हेरी बस्ने होइन। यदि मलाई निम्बु फाँटमा पर्यो भने त्यो निम्बुलाई सर्बत हालेर बनाएर खा भइहाल्यो नि, किन चिन्ता गर्नु? त्यसमा त झन् पानी हालेर चिनी हालेर त्यसलाई सर्बत बनाए पनि स्वास्थ्यकरै हुन्छ। त्यसको निम्बु हो भने मलाई अमिलो दियो भने चिन्ता गर्नु त पर्दैन।
जस्तो उहाँले आँट गर्नुभयो एउटा अब राजनीतिमा आउने, तपाईँको त्यो प्लान छ कि छैन?
हो, मेरो त्यो अहिले
किनभने जेनजी पुस्ताले पनि खोजेको यही हो, नयाँ अनुहार, नयाँ चेहरा, फ्रेस मान्छे, फ्रेस व्यक्ति।
त्यो राजनीतिमा अब आँट आउने, राजनीति गर्ने त्यो कुरा समयले बताउँछ। होई सोई जो राम रची राखा का करे कोही ही साख बराबा, वही हुन्छ जुन प्रभुले चाहन्छ। हो, म पनि आउन सक्छु, यो कुनै कुरा होइन। दिवाकरजीले अब हिजो मैले हेरेँ यसरी हातमा हात उराल, ठिक छ, शुभकामना छ पोलिटिकलमा आउनु, तर जुन कुरा हिजो तपाईँले पोलिटिकल बाजीहरूको, पोलिटिकल गर्ने व्यक्तिहरूको बारेमा तपाईँले जुन कुरा चित्र गर्नुहुन्थ्यो, जुन कुरा उहाँहरूको भण्डाफोर गर्नुहुन्थ्यो, त्यो कुरा तपाईँ पनि त्यतिखेर ध्यानमा राख्नुहोला। तर त्यो कुरा बिस्रिने बानी छ।
यो तपाईँको सुझाव।
मेरो सुझाव, सञ्चार मन्त्रीले हिजोसम्म जे गरेको थियो अहिलेको सञ्चार मन्त्री कहाँ त्यो कुरा गर्छ? त्यसकारण त भन्दैछ सञ्चार माध्यमहरूले साहस अमन चैन हुनुपर्थ्यो। सञ्चार मन्त्रीहरू हामीले गर्व गर्यो, हो ठिकै छ, तर सबै पत्रकारहरूको त्यो कुराहरू ट्र्याकमा, फास्ट ट्र्याकमा विकास हुनुपर्छ नि। त्यो कुरामा कहिले त त्यो कुराहरूमा दिवाकरजीले अहिले जुन कुरा पत्रकारहरूले पोलिटिक्समा आउनेछ, तर भोलि त्यो पोलिटिकल प्युरिफाई भएर आओस्, भोलि त्यो पोलिटिकलमा शुद्धिकरण आओस्, भोलि यो पोलिटिकलमा कान्धमा जिम्मेवारी, मस्तिष्कमा समझदारी, हृदयमा इमान्दारीको साथ समुन्नत समाज निर्माण गरियो भने यो संसारमा कोही पराया छैन, सबै आफन्त हो। त्यसकारण हामीले एउटै मन लिनुपर्छ, यो संसार हाम्रो परिवार हो। यो परिवारमा यदि हामीले लोकहितकारी बन्यो भने सबैले माया गर्नुपर्छ। कुर्सीमा अहिले के हो, म भन्छु विवेकज्यू एउटा कुरा, अहिले किन यो कुरा भयो? सबभन्दा कुरा भयो कि मानिसले विलासिता जीवन बिताउन गइरहेको छ। बेसिक निड चाहिन्छ, नेताहरूले विलासिता जीवनमा गइसक्यो। हिजो जुनसुकै, म नाम भन्दै जुनसुकै पार्टीको हेर्नुहोस्, हिजोको के अवस्था थियो, जनतालाई जितेर जान्छ, भेट्न आउँदैन, उसले आफ्नो ट्र्याक। त्यसकारण यो अवस्था विभिन्न किसिमको अहिले जक्रिएको अवस्था थियो। त्यसकारण म जुनसुकै पार्टीका अब जेएनजी पुस्ता, हाम्रै पुस्ता, कोही पुस्ता गयोस्, सबभन्दा पहिले तपाईँले यो बुझ्नुहोला कि म जनताको जिम्मेवार पर्सन हुँ। जनताले कसरी खानुपर्छ, कसरी पढ्नुपर्छ, त्यो कुरा पनि मेरो दायित्व हो। म आफ्नै एउटा सुनैको घडी लगाएर ठुलो मान्छे हुँदैन, सुनैको झोला बोकेर पनि हुँदैन, र हामीले ठुल्ठुलै गाडीमा चढेर पनि हुँदैन, सानै गाडीमा चढे पनि समुन्नत समाजको निर्माण गर्नुपर्छ। त्यो कुराको धारणा हुनुपर्छ।
अन्तमा श्रमजीवी पत्रकारहरूलाई हजुरको के सन्देश रहला?
म सम्पूर्ण श्रमजीवी पत्रकार मित्रहरूलाई भन्छु, हामी विभिन्न बाधा, अडचन, हाक र चुनौतीसँग लड्दै आइरहेको छ। पत्रकारहरूले विभिन्न कालखण्डमा पनि आफ्नो कलम चलाउँदै हुनुहुन्छ। पत्रकार कोको कोला होइन कि तपाईँले हल्लाइदिएपछि र छोडिदिएपछि फुच्च हाल्छ, अरूलाई विभिन्न पनि दुःख दिन्छ। त्यो विभिन्न पत्रकार भनेको पानी हो, जति हलाउनुहोस्, जति ठोक्नुहोस्, एउटा पानीको बोतललाई जति ठोकेर जति ठोकठास गर्नुहोस्, खोल्नुहोस्, ऊ आफ्नै ठाउँमा हुन्छ। तर कोको कोलालाई ठोक्नुहोस्, ठाक्नुहोस्, अलि त त्यसको अलग किसिमको रियाक्सन हुन्छ। त पत्रकार कोको कोला होइन, पत्रकार पानी हो। विभिन्न कालखण्डमा आफ्नो कलमलाई एकदम बुलन्द गरेर चलाइरहेको छ, चलाउने नै छ। कुनै जुनसुकै पार्टीको, जुनसुकै सङ्गठनको त्यो असल पत्रकारले आफ्नो नीति नियम, पत्रकारिताको धर्मलाई पालना गर्नुपर्छ र आचार संहिताको पालना गर्दै अगाडि बढेपछि यहीमा पत्रकारको विकास हुन्छ। र पुनः म राज्यलाई भन्न चाहन्छु, हे सरकार, स्थानीय पत्रकारहरूको अवस्था सुन्नुहोस्। अहिलेको पत्रकारिता गरेर बनेका हाम्रा सञ्चार मन्त्रीज्यूलाई भन्छु कि कम्तीमा श्रमजीवी पत्रकारिता ऐन लागू गर्नुहोस् र विज्ञापनको सेन्ट्रलाइज प्रणालीलाई कम्तीमा अलिक कम गरेर कम्तीमा स्थानीय तहका पत्रकारहरूलाई पनि मजबुत कसरी हुन्छ त्यो गर्नुहोस्। मजबुत बन्नलाई उहाँहरूलाई चाहिएन बढी सेवा सुविधा, उहाँहरूलाई सञ्चार माध्यम चल्ने वातावरण तपाईँ बनाउनुहोस्। सञ्चार मन्त्रीज्यूसँग हाम्रो आग्रह छ।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद। तपाईँ पनि यस्तो समयमा र यस्तो चाडपर्वको बेला पनि मलाई पनि यो तराई मधेसको माध्यमबाट म आफ्नो दुई शब्द राख्न पाएकोमा म तराई मधेस परिवारप्रति धेरै धेरै गर्वान्वित महसुस गर्दछु। आगामी दिनमा पनि तराई मधेस जहिले पनि अग्रगामी निकास, अग्रगामी सोचको साथ प्रगतिको मार्गमा सदैव जाओस् भन्ने हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। धन्यवाद।